सुरुमा आउँदा त दाइ मलाई दुबई जस्तो लाग्यो, जापान छिर्दा चाहिँ त्यस्तो लागेन।
हजुर।
अब यहाँ 12 जनाको रुममा बसेको म, सुरुमा रुममा छिर्दा चाहिँ दुबई लाग्यो क्या दाइ, कसम दाइ रुन मन लाग्यो, रुन मन लागेको थियो क्या दाइ मलाई।
ए अँ है होस्टेल
हाउली भन्दाखेरि 1625 दिन्छ भने लगभग मन्थलीको 2 लाख जति आउँछ।
2 लाख राम्रै हो नि है। नमस्कार सबैजनालाई, फेरि नयाँ भिडियोको साथ हामी आइसकेको छौँ र आज चाहिँ म स्टुडेन्ट भाइहरूसँग कुरा गर्न गइरहेको छु। फेरि जापानमा के कस्तो हुन्छ एज अ स्टुडेन्टमा आएपछि एक्सपिरियन्स, अब सुरुमा कसरी जापान आउनुभयो र आएर के कस्तो भइरहेछ अहिले भन्ने विषयमा आजको यस भिडियो रहनेछ। सो सर्वप्रथम त यो भिडियोमा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद भाइ।
हजुरको परिचय भनिदिनु न।
मेरो नाम चाहिँ सरोज हो, म चाहिँ भक्तपुर हो। हालसाल चाहिँ म अहिले जापान स्टुडेन्ट भिसामा छु।
हजुरको
मेरो नाम चाहिँ सरोज केसी हो। मेरो घर चाहिँ दाङबाट हो। म अहिले चाहिँ हाल चाहिँ विद्यार्थी भिजामा जापानमा अध्ययन गर्दैछु।
हजुर चाहिँ जापान आउनुभएको चाहिँ कति टाइम भयो?
अहिले भनौँ न 7-8 महिना भनौँ न,
7 महिना कम्प्लिट भयो।
7-8 महिना भयो है? 7 महिना भयो है?
8 छ।
8 छ। जापानै आउने चाहिँ कसरी प्लान गर्नुभयो हजुरले?
अब जापानै आउने त प्लान त थिएन, अब एकचोटि ट्राई गरिदिउँ न भनेर चाहिँ अनि हानिदिएको, ठ्याक्कै आयो कि।
मेरो पनि त्यस्तै हो भनौँ अब।
तपाईँहरूको चाहिँ जापान आउन चाहिँ टोटल कति जति कस्ट लाग्यो तपाईँको?
मेरो त्यही हालसाल 13-14 लाख।
तपाईँको
मेरो चाहिँ 15-16।
सबै सपिङ त सब एभ्रिथिङ गरेर है?
हजुर।
तपाईँको सबै त्यति है?
मेरो सबै त्यति हो।
ओके। अनि अहिले जुन अब स्टुडेन्टमा एज अ जापान आउनुभयो है, अहिले त अब काम पनि पाउन एकदम गाह्रो भन्ने कुरा आइरहेको छ नि त है।
ए एकदम।
तपाईँहरूले चाहिँ कति टाइम पछि गर्नुभयो जापान आएपछि काम?
धेरै गाह्रो छ।
मैले चाहिँ हालसाल 3 महिना चाहिँ रुममै सुतियो, काम पनि धेरै ठाउँमा बुझ्यो, अब केही पनि भएन। अनि जापानमा चाहिँ एउटा जब अपर्च्युनिटीहरू छ नि त, हेलो वर्क, त्यसको माध्यमबाट चाहिँ मलाई फर्स्ट सुरुमा म्याकडोनल्डमा काम लगाइदियो।
मैले चाहिँ आफ्नो रुममेट साथीहरूले यामातो गरिरहेको थियो, त्यो कारणले मैले चाहिँ अलि एक महिना आएको, एक महिना समथिङ, एक महिना डेढ महिनामै पाएँ काम चाहिँ।
कस्तो हुँदो रहेछ जापानको काम चाहिँ?
जापान
हालसालै अब म्याकडोनल्डमा चाहिँ त्यस्तो गाह्रो छैन यहाँमा त जस्तो होइन, अब गाह्रो त गाह्रो छ, नाइट काम भनेपछि गाह्रै हुन्छ, रातभरि सुत्न पाइँदैन।
गाह्रै पर्यो।
अब जापान आउने भएपछि तपाईँहरू चाहिँ के अब माइन्ड सेटअप गर्नु भने रातभरि उठ्ने दिनभरि सुत्ने हो, त्यति हो, गएको भ्याउनु पऱ्यो, त्यति हो।
हजुर।
अलिकति टाइम चाहिँ अलिक कम छ भनौँ न सुत्नलाई चाहिँ।
र त अघि तपाईँसँग कुरा भएको थियो, तपाईँले के भन्नुहुन्थ्यो, नेपालमा पनि काम गरेको थिएँ भन्नुभयो नि है।
हजुर हजुर हजुर।
जापानमा काम गर्ने तरिका र नेपालमा काम गर्ने तरिका चाहिँ के फरक तपाईँले पाउनुभयो?
यस्तो अब यहाँ अब काम गरेको अलिकति मान्यता दिन्छ क्या हजुर तपाईँको होइन। अब यहाँ चाहिँ हाम्रो एउटा एउटा टाइम टाइममा सेकेन्ड सेकेन्डको हिसाबले चाहिँ यहाँ पैसा दिन्छ। नेपालमा पनि एउटै काम हो तर डेमा हो, तर के भने अब नेपालको अब बोसहरूले चाहिँ अलिक बढी पैसा खान्छ, किनभने अब इम्प्लोइहरूले चाहिँ त्यति राम्रो स्यालेरी पाउँदैन। तर जापानमा चाहिँ इम्प्लोइहरूलाई पनि त्यही अनुसारले हेर्छ र उनीहरूले अब तेन्चुहरू हुन्छ नि त्यही अनुसार लेभलमा जान्छ क्या। अब मैले हिसाब म्याकडोनल्डमा यसो बुझेको अनुसारले म्यानेजर पनि खासै तलब छैन, 1600 1700 छ, मेरो चाहिँ 1500 छ घन्टाको होइन।
ए गुड नाइटको
तर नेपालमा चाहिँ अब हेरेर दिन्छ नि त, सुरुमा आउने सेकेन्डमा आउने अब हेर्दै हेर्दै जान्छ, तर यहाँ चाहिँ एउटै हिसाबले जान्छ।
नर्मली तपाईँले 1500 घन्टाको भन्नुभयो नि होइन, भनेपछि एक महिना काम गर्दाखेरि चाहिँ कति जति?
अब महिनाको अब 31 महिनाको त रहेछ भने चाहिँ, 31 दिनको रहेछ भने चाहिँ हालसाल 18 मान जति छ हानिन्छ।
31 दिन, 31 दिन 18मा
हजुर।
अब हाउली भन्दाखेरि 1625 दिन्छ भने लगभग मन्थलीको 2 लाख जति आउँछ।
2 लाख राम्रै हो नि है। अनि नर्मली चाहिँ अहिले जति पनि टोकियोमा अब आउन खोजिराख्नु भएको छ स्टुडेन्टहरूले है, अब टोकियोमा चाहिँ कति जति खर्च हुन्छ महिना एज अ स्टुडेन्टको भन्ने पनि कुरो यहाँ आइरहेको हुन्छ है। तपाईँको विचारमा कति जति हुन्छ नर्मली, नर्मल खर्च गर्ने हो नि?
अब यस्तो नर्मली भन्दा नर्मली चाहिँ अब जापानमा बसी टोकियो सिटीमा बसेपछि नर्मली हुँदैन, अलिकति हाई रेन्जै हुन्छ, भिआइपी एरिया हो टोकियो भनेको सिटी।
हजुर,
किन भन्दाखेरि अब यहाँ चाहिँ सबै कुरा महँगो हुन्छ, अब यहाँ आउँदाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ माइन्ड लिएर आउनुपर्छ। हालसालै अब रुम सेयर हाउसतिर बस्यो भने चाहिँ 30मा मस्तले बस्न पाइन्छ, 30,000तिर होइन। अब पर्सनली बस्ने दुई तिनजना मिलेर बस्नु भने 8 मानतिर चाहिँ मजाले पाइन्छ, रुम रेन्ट मात्र, बत्ती बिल सबै छुट्टै गरेर, अब खानासाना खर्च गरेर त्यस्तै भनौँ न 8 मान 12 मान जति छुट्याउनुपर्छ, 12-13 मान तिनजनाले।
रुम रेन्ट मात्रै 12-13मा नै। तपाईँलाई के लाग्छ?
मेरो पनि त्यस्तै हो। अब टोकियो भने पछाडि अब विश्वको सबैभन्दा खतरा सिटी पनि पर्यो।
महँगो पनि पऱ्यो है।
जस्तै अब अमेरिकालाई जितिहाल्छ, कल्चरमा बरु पछाडि होला त्यो बरु हो, अब टेक्नोलोजी सिस्टममा चाहिँ अगाडि छ नि त जे भए पनि।
हजुर,
त्यही कारणले चाहिँ अलि जे होस् टोकियो सिटी चाहिँ अलि महँगो नै छ धेरै।
महँगै छ नि। सुरुमा जापान आएको दिनलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ, मतलब कतिजना आउनु भएको थियो, कस्तो भयो थियो सुरुमा जापान आएको दिन चाहिँ?
म चाहिँ एक्लै आएको थिएँ दाइ होइन।
हजुर
सुरुमा जापान आएँ, उताबाट फ्लाइट थियो, रातिको फ्लाइट थियो, आएँ। अब ठिकै छ नि त, आइयो होइन। सुरुमा आउँदा चाहिँ दाइ मलाई दुबई जस्तो लाग्यो, जापान छिर्दा चाहिँ त्यस्तो लागेन।
हजुर
अब यहाँ 12 जनाको रुममा बसेको म, सुरुमा रुममा छिर्दा चाहिँ दुबई लाग्यो क्या दाइ, कसम दाइ।
ए है होस्टेल
रुन मन लाग्यो, रुन मन लागेको थियो क्या दाइ मलाई। फ्लाइटमा मैले कन्सल्टेन्सीलाई फोन गरेँ क्या दाइ, सिधै डाइरेक्ट, के हो यस्तो रुम, मैले 1,60,000 तिरेको नेपाली, अनि यस्तो रुम त भएन नि त, 1,60,000 त राम्रो रुम पाइन्छ।
ए
अनि ठिकै छ जापानमा अब उसले चेन्ज गरिदिन्छु भन्यो रुम, अनि त्यसपछि 1-2 महिना कुरो म चेन्ज गरिदिन्छु भने गर्दैन। हामी हालसाल चाहिँ 12 जना बस्थ्यौँ क्या एउटा रुम, दुइटा रुममा, अलिक गाह्रै छ फेरि 12 जना पढ्नलाई पनि गाह्रै लाग्यो क्या मलाई दाइ।
बाह्रजना गाह्रै हुन्छ नि।
धेरै गाह्रो हो नि दाइ।
अनि मैले हाम्रो सँगै गएको ऊ चाहिँ मर्निङमा थियो, म चाहिँ डेमा थिएँ। हामी पछि पहिला पहिला चाहिँ भेट भएको थिएन, 3 महिना हालसालै भेट भएको थिएन। त्यसपछि हाम्रो 3 महिनापछि हामी एउटै क्लासमा पऱ्यौँ।
ए
अनि त्यसपछि हाम्रो कुराकानी भएर चाहिँ हामीले रुम लिएर चाहिँ अहिले आनन्दले बसेको।
अहिले सँगै बसिरहनु भएको छ है तपाईँ?
पढ्नलाई पनि सजिलो हुन्छ नि त यार, 12 जनाको बिचमा त आमामा फोहोर पनि लास्टै हुने।
हो गाह्रो है,
लास्ट दुःख पाएको छु दाइ यार 12 जनामा मैले।
फोहोर पनि यता सुत्ने पनि टाइम मिल्दैन, कोही अब बोल्यो यताउति गर्यो, अब कसैलाई पढ्दाखेरि अब अर्को सुतिरहेको हुन्छ, लाइट पनि त्यस्तै डिस्टर्ब पर्न गयो, यताउति खाना पकाएको
फोनमा बोल्ने होला। होस्टेल 12 जना भनेको दुइटा रुम थियो कि कति? दुइटा रुममा 6 जना, एउटा रुममा छजना है।
दुइटा रुम थियो दाइ। हजुर हजुर, 6 जना, दुइटा रुम थियो, एउटा किचन थियो।
डिस्टर्बै हुन्छ नि 12 जनामा त।
धेरै डिस्टर्ब हो।
धेरै डिस्टर्ब हुन्छ नि दाइ।
विचारमा चाहिँ सुरुमा स्टुडेन्ट जस्तै जापान आउँछ नि जुन, जस्तै अब कति भाषा पढेर आउँछन्, कति भाषा नपढेर आउँछन् होइन। अनि स्टुडेन्टहरूले चाहिँ तपाईँले साथीहरू पनि तपाईँ थुप्रो हुनुहुन्छ, अब तपाईँहरूको स्कुलमा हुनुहुन्छ होइन, कस्तो सुरुमा कस्तो कस्तो काम पाउँछन् स्टुडेन्टले जस्तो लाग्छ हजुरहरूलाई?
प्रायः त दाइ यहाँ मात्रै हो दाइ,
प्रायः त दाइ यामातो नै हो, किनकि अब खै अब गाह्रो हार्डवर्कको लागि मात्रै हेर्दा पनि हार्डवर्क गर्ने पनि प्राय टोकियोमा नेपाली मात्रै छ क्या।
अलिअलि।
विश्वास पनि नेपालीहरूलाई भन्दा अरूलाई विश्वास मान्दैन क्या हार्ड काममा पनि।
हार्ड काम है
नाइट अब यता हेर्नु यामातोमा प्राय त नेपालीहरूले नै भरिएको छ क्या।
यामातो। सो म एउटा यो यामातो क्लियर गर्न चाहन्छु।
यामातो।
यामातो भनेको चाहिँ ट्रान्सपोर्टेसन कम्पनी हो। र त अब जस्तै तपाईँहरू 8-9 महिना भयो है जापानबाट आउनुभएको, मलाई अनि अर्को क्वेसन पनि आइरहेको हुन्छ कि आएको लोन तपाईँको विचारमा कति समय पछाडि तिर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
दाइ
अहिले कति जति तपाईँले तिर्नुभयो, या लोन भनौँ आफ्नो पैसा भनौँ होइन,
दाइ लोन दाइ हुन्छ सबै, लोन नहुने कसैको छैन, टाइम त लाग्छ नि दाइ।
कति जति टाइम लाग्छ जस्तो लाग्छ? कति पठाउनु भयो अहिलेसम्म?
अब यसो कमाएको हेर्दाखेरि चाहिँ महिनामा दाइ 2 लाख कमाइन्छ यसो हेर्दा त होइन, आएको 10 महिनामा 20 लाख हुन्छ, एक वर्षमा 20 लाख हुन्छ, 20, 22, 24 लाखै हुन्छ भनौँ न, तिर्न सकिन्छ। तर यहाँको खाइ पाइलाई हेर्दाखेरि, खर्च हेर्दाखेरि गएको फी तिर्नु पऱ्यो दाइ होइन, गएको फी त्यसै 7-8 लाख हुन्छ।
खर्च उस्तै।
अनि त्यसपछि त्यो गर्दाखेरि अब दाइ अब हजुर अब नर्मली दाइ मैले आफ्नै बाबाको पैसा ल्याएको हो म चाहिँ होइन।
कति पठाउनु भयो तपाईँले? तपाईँले कतिवटा पठाउनु भयो नर्मल्ली आफ्नो इन्भेस्टमेन्ट भनौँ या लोन भनौँ?
मैले बाबाले के भन्नुभएको छ भने पहिला आफ्नो सेटल हुनु पऱ्यो भन्नुभएको छ, त्यस्तो बित्तिकै टेन्सन छैन दाइ।
भनेपछि तपाईँले त्यति धेरै पठाउनु भएको छैन?
छैन दाइ, भर्खर 1 लाख पठाएँ दाइ।
1 लाख पठाउनु भयो अहिलेसम्म। तपाईँले कति पठाउनु भयो नर्मली?
मैले चाहिँ नर्मल्लीमा 3.5 जति पठाएँ।
3.5 पठाउनु भयो। 7 महिना आएको भयो, कम्प्लिट भयो 7 मन्थ।
अँ दाइ,
7 मन्थ।
तपाईँको विचार अब कहिलेसम्म चाहिँ आएको इन्भेस्टमेन्ट उठाइन्छ जस्तो लाग्छ नर्मली?
नर्मल्ली त दाइ अब राम्रै काम गऱ्यो भने चाहिँ अब त्यही अनुसारले अब खर्च कति हुन्छ भन्ने कुरा हुन्छ दाइ अब होइन,
राम्रै काम गऱ्यो भने पनि क्या त
खर्च आफूले कति गर्ने भन्ने हुन्छ।
होइन, नर्मली त अब यहाँ त खर्च त धेरै गर्ने धेरै हुन्छ, तर नर्मली त तिर्नै पर्छ नि त यहाँ
कति गर्ने हुन्छ।
त्यही त, 10 मान त नर्मली राख्नै पऱ्यो दाइ।
8देखि 10 मा त नर्मली राख्नु पऱ्यो नि त।
राख्नै पर्यो।
त्यसैको बचाउँछु भने पनि रेन्ट तिर्नु परिहाल्यो, बिजुली बत्ती तिर्नु परिहाल्यो, भनेपछि त यही हिसाबले हेर्ने हो भने त 3 लाख 3.5 लाख भनेपछि त अझै हिसाबै गर्नु भने 3-4 इयर्सै लाग्ने
अँ 10 अँ अँ लाग्छ दाइ।
लाग्छ दाइ अब जस्तै अब
अब हेर्नु न, अहिले पो हामी लसे गाकुसेमा छौँ, गाकुसेको 5 लाख भयो हाम्रो अहिले हालसालै भनौँ 5 लाख छ। अब हामीलाई सेनमन खोज्नु पऱ्यो, त्यो तिर्ने बित्तिकै फेरि हामीले सेनमन खोज्नुपर्छ, सेनमनमा फेरि यसलाई सेनमनको लागि जुटाउनु पऱ्यो नि दाइ।
हो।
नेपाल कसरी पठाउने हामीले, पठाउनै मिल्दैन क्या, सेनमन हेर्नु पऱ्यो, सेनमनमा हेरेपछि पो ल ठिक छ, सेनमन सकेपछि कुरो हो दाइ, अलिकति सेभिङ हुन्छ भने सेनमन सकेपछि हो।
सो लास्ट टाइम हामीले पनि यही भनेको थियौँ कि नर्मली यदि जापान आउँदै हुनुहुन्छ भने माइन्डसेट चाहिँ 4देखि 6 वर्षसम्म स्ट्रगल हुन्छ र मलाई लाग्छ त्यो 3 वर्षसम्म चाहिँ पैसा तिर्न सकिन्छ।
या
त्योभन्दा अगाडि 1 वर्षमै तिर्ने, 2 वर्षमै तिर्ने चाहिँ गाह्रो छ।
त्यो लाग्छ दाइ।
किनकि अब तपाईँले भने जस्तै अब अहिले हजुरले भन्नुभयो फर्स्ट इयर त नेपालबाट तिरेर आयो, सेकेन्ड इयरको पैसा रेडी गर्नु पऱ्यो, त्यो सकिने बित्तिकै फेरि सेमङ्गाको रेडी गर्नु पऱ्यो, होइन।
त्यसपछि हालसालै सेनमन हान्नु पऱ्यो दाइ।
गर्नै पऱ्यो त।
अनि फेरि अब हजुरकै कुरा गर्ने हो भने पनि होस्टेल बस्नुभयो, त्यतिखेर सर्टेन भयो, अब रुम सर्नुभयो, नयाँ रुममा सर्दाखेरिको एक्सपेन्सेसदेखि लिएर एभ्रिथिङ त जोड्ने भयो त फेरि गाह्रो हुन्छ नि त।
अँ अँ
यसरी जसको पनि त्यही त हुने हो नि, नियम गरिसकेपछि फेरि रुम गर्नुपर्ने हुन्छ होइन।
त्यही हो।
त्यो हुने भएकाले 4देखि
अब सेनमन पनि कहाँ पाइन्छ भन्ने हिसाबले नि त दाइ, फेरि सेनमन पनि हामीले उहाँ नागै पाउला होइन, हेवा दाइ पाउला, ए हेवा दाइ भनेको अब कहाँ
हो ओकिनावा
किन
ओकिनावा पाउला, फुकुओकामा पाउला दाइ, त्यहाँ अनुसारले सर्नु पऱ्यो, एक्सपेन्सिभ त्यही अनुसारले हुन्छ त्यहाँ पनि होइन।
होक्काइदो
अब आफूले अब यहाँबाट ट्राभलिङ गर्नु पऱ्यो होइन, त्यही त हो नि, गाह्रो छ दाइ यार।
त्यो चाहिँ हो,
सेनमनै पाउन्न क्या दाइ यहाँ टोकियो सिटीमा, सबैजना टोकियो छिर्छन् दाइ यार।
गाह्रो छ
अब यहीँ यो टोकियोको लगभग अब मेरो मभन्दा पनि अगाडिको चाहिँ सेनमनवाला केटाहरू मेरो साथीहरू छ क्या, उनीहरूले चाहिँ भाषा N3 छ दाइ होइन, उनीहरूले सेनमन नपाएर लास्टमा चिबाको दाइगाकु खोजेको छ क्या, भाषा बवाल छ क्या अरूको हेर्दाखेरि।
है
मेरै साथीहरू मेरै ठाउँको साथीहरू हो, बवाल छ। त्यही अनुसारले पनि उनीहरूलाई धेरै इन्टरभ्यू दिए, लगभग दुईवटा तिनवटा सेनमनमा इन्टरभ्यू दिए, तर चान्सेस चाहिँ आएन क्या उनीहरूलाई।
त्यो त कमै चान्सेस छ क्या दाइ हामीलाई।
लास्टमा छिर्ने चाहिँ
टोकियोमा है। र त अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ, अन्तिमतिर आयौँ है। चाहिँ नेपालमा जति पनि यो भिडियो हेरिराख्नु भएको छ, अब हामी different platform Facebook, TikTok, YouTube आदि इत्यादिमा हाल्छौँ होइन। अब जापान आउन सोच गरिराख्नु भएको या पढिराख्नु भएको अहिले होइन जापानिज भाषा, उहाँहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ तपाईँ?
म चाहिँ सबसे पहिला भन्छु N5 N4 नहेर, पहिला निहोङ्गो चाहिँ अलिकति बोल्ने भएर हो होइन। सकेसम्म आफूले यहाँ आएर अरूले सर्भाइभ गरिदिनु नपरोस्, आफूले आफूले गरेर म यो ठाउँमा काम गर्न सक्छु, म यस्तो यस्तो हो भने आफू सबै बुझ्ने गरेर चाहिँ आउनु पऱ्यो क्या। हामी जस्तो चाहिँ नहोस्, हामी जस्तो दुःख नपाओस्। पहिला पो अब पहिला पहिला त काम धेरै पाइन्थ्यो तपाईँहरूको पालामा, किनभने लहरै थिएन क्या दाइ बाहिर जाने होइन, अलिअलि मान्छे देखिन्थ्यो क्या त्यो बेला जापान जाने, अस्ट्रेलिया जाने।
हो, हाम्रो पालामा काम आउँथ्यो, हो हो, हाम्रो पालामा त्यस्तो थिएन जुन अहिले छ नि यो
अब तपाईँहरूले त्यो बेला त काम पनि राम्रो पाउनुभयो होला होइन, अनि सेनमन खोज्नु पनि तपाईँहरूलाई टेन्सन हुन्थेन क्या।
काम पाउँथ्यो, त्यति हामी पालामा मजाले काम पाउँथ्यो, त्यस्तो हुन्न थियो।
अनि अब हामीलाई हेर्नु त कति गाह्रो छ।
त्यो चाहिँ हो,
त्यही भएर अहिले अब आउनेलाई चाहिँ के भन्छु भने माइन्ड सेटअप चाहिँ ल्याङ्ग्वेजमा लगाउनु पऱ्यो, भाषा मजाले च्यान्दो हान्नु पऱ्यो दाइ, गाह्रो छ दाइ।
भाषा मजाले पढेर आउनु पऱ्यो, नत्र गाह्रो छ। के भन्न चाहन्छ हजुर?
गाह्रो छ। मेरो पनि त्यही हो दाइ, अब भाषा बिना त अब गाह्रै छ भने। अब जस्तै हामीलाई अब सुरुमा आउँदाखेरि कसैले गाइडलाइन्स गरेन नि त, यस्तो हुन्छ यो ठाउँ यस्तो छ, त्यही अनुसारले हामीले प्लान मेकअप यताउति गराएर आउँथ्यो नि त। अब जे होस् जे भए पनि सबैले अब यही अनुसारले अब नेपालमा भएको जति जे हुनुहुन्छ उनीहरूलाई अब जे भए पनि गाइडलाइन्स तरिकाले एउटा मेसेज गयो नि त, त्यही भन्छु म त। अब
तर दाइ नेपालमा बस्ने सिधै भन्छ यसले गफ हाने क्या,
त्यो चाहिँ हो,
गफ हाने भन्छ क्या दाइ होइन। जापानमा हुनुभन्दा कुवेत खाडी नजाऊ भन्छ होइन, जापानै ठिक छ क्या दाइ। कुवेत खाडीमा गर्मी हुन्छ त्यो थाहा छ हामीलाई पनि, तर त्योभन्दा कम त यहाँ हुन्छ नि त।
हो।
त्यही अनुसार मिहिनेत त्यहाँ पनि हो, तर त्यहाँ डे हो यहाँ नाइट हो, मिहिनेत त्यही हो, तर यहाँ गाह्रो छैन क्या। आफूले म गर्छु भनेपछि गर्न सकिन्छ। स्ट्रगल हो, स्ट्रगल फेस जहाँ पनि गर्नुपर्छ, जुनसुकै ठाउँमा जाउँ। नेपाल छोडेपछि स्ट्रगल फेस हो क्या।
सो बी केयरफुल है, यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने उहाँहरूले भनेको छु भाषा नम्बर 1 सुनिहाल्नु होला होइन, भाषा सुपर स्ट्रङ रिकमेन्डेड होइन, एकदम मजाले पढेर आउनु होला। सेकेन्डमा अब स्ट्रगल, अब त्यो घर छोड्ने बित्तिकै नाइट हुनसक्छ, डे हुनसक्छ, त्यो भएर आयो भने चाहिँ आएपछि त्यस्तो धेरै
आफ्नो त्यो अनुसारले मेकअप प्लान जस्तै अब हामी आउँदाखेरि
अब यहीँ पढ्छु, यहीँ आएपछि पढ्छु भन्नु पाइन्न यार। हामी पनि त्यही भनेर आएको नि त, यहीँ आएर भाषा बनाउँछु, सकिएन क्या, टाइमै हुन्न नि त है।
टाइमै हुन्न नि, स्कुल
हो दाइ,
काम
काममा आएर थाकेको हुन्छ, कतिखेर पढ्नु घरमा।
एक मिनटको
गएर सुत्न हतार हुन्छ दाइ।
तपाईँले एकदम राम्रो निकाल्नुभयो, जति पढ्यो नेपालमा पढ्यो,
त भ्यालु हुन्छ।
एकदम फ्री हो दाइ, ए रातभरि पढ, दिनभरि पढ, तिमी सुत्दै नसुतिकन पढ, पढ, तर पढ क्या, यहाँ आएर पढ्छु भनेर पाइन्न तिमीहरूले, एकदम गाह्रो छ दाइ।
धेरै गाह्रो छ है। सो धेरै धेरै धन्यवाद भाइहरूको लागि है, समय दिनुभयो।
हजुर।
अब फेरि हामी नयाँ फेरि टपिकमा, यदि तपाईँहरूले केही जापान सम्बन्धी बुझ्न चाहनुहुन्छ भने मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ यस भिडियोमा। र यदि जापान तपाईँहरूको साथी आफन्त आउँदै हुनुहुन्छ भने यो भिडियो सेयर गर्न सक्नुहुन्छ, ताकि उहाँहरूलाई पनि आउँदाखेरि के के जापानमा भोग्नु पर्दो रहेछ भन्ने कुरा जानकारी होस्। सो नेक्स्ट भिडियोमा फेरि नयाँ टपिकका साथ तपाईँको माझ आउनेछौँ। सो आजको यस भिडियोमा यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.